नमस्ते, म शकुन्तला जोशी, मरुइटी.कमको अफिसियल युट्युब च्यानल मरुइटीमा यहाँहरूलाई स्वागत छ। र यो युट्युब च्यानलको मरुइटी डबलीको यो सेसनमा म छु आज यहाँहरूसँग अलि फरक विषयमा बहस चर्चा गर्नको निम्ति। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, फलो र लाइक कमेन्ट पनि गरिदिनु हुन हामी आग्रह गर्छौँ। आज म कविताको विषयमा अलिकति चर्चा गर्न गइरहेको छु। आइरिस कवि सामुएल ब्याकेट कतै लेख्छन्, कविहरू चेतना हुन्। चेतना अर्थात् समाजको संवाहक, उनको सङ्केत त्यतातिर छ। तर हामी कहाँ साहित्यलाई प्राय समाजको ऐना भनेर चाहिँ परिभाषित गर्दै आएको मैले थाहा पाएको हुँ। ऐनाले चाहिँ समाजलाई देखाउने मात्रै काम गर्छ, समाज जस्तो चलिआएको छ त्यसलाई देखाउने मात्रै काम गर्छ, प्रतिबिम्बित मात्रै गर्छ। चेतनाले चलिरहेको समाजलाई त्योभन्दा अलि अगाडि लैजानको निम्ति, अझै परिष्कृत, अझै सम्पन्न बनाउनको निम्ति निर्देशित गर्छ। त्यस कारणले उनले सायद कविहरू चेतना हुन् भनेर भनेका होलान्। हामी यहाँनिर कविताको चर्चा गरिरहँदा तत्कालीन भर्खरै बजार गरमाएको छ कि समाजमा विचारले बागी उभिँदै आएका लेखक खगेन्द्र संग्रौलाले पछिल्लो समय हालै एउटा मिडियामा लेखेको लेखमाथि यतिखेर साहित्य वृत्त र साहित्य अनुरागी, साहित्यलाई प्रेम गर्नेहरूको बीचमा चाहिँ उनको त्यो लेख चर्चाको शिखरमा छ यति बेला। खगेन्द्र संग्रौला सेतै कपाल, हिउँ जस्तो सेतै फुलेको कपाल शिरमा बोकेर 80को दशक नजिक उमेरको उचाइमा हिँडिरहँदा पनि समाजमा बाघी प्रतिबिम्बित, बाघी आवाजको रूपमा उभिएका छन्। उनले लेखेको लेखको शीर्षक तपाईको पाण्डुलिपिमा कविताको तत्त्व तातो भुत्लो केही फेला पार्न सकिन, यो शीर्षकमा उनको लेख छापियो। यो छापिएपछि कविहरूको जमात, कविहरूको सर्कल, लेखकहरूको सर्कलमा चाहिँ ठुलो बहस भयो, चलिरहेको छ। उनले कवितामाथि न्यायिक ढङ्गले, ठिक ढङ्गले प्रस्तुत हुन सकेन, अथवा उनले भनेको कुरा ठिक छ, तर्क या वितर्कको रूपमा चाहिँ उनको विचारलाई प्रस्तुत गरिएको छ। अहिले बहसमा आइरहेको छ, सोसल साइटहरूमा पनि यो विचारमाथि चाहिँ लामै बहसहरू चलिरहेको देखिन्छ। उनले आफ्नो लेखमा के लेखेका छन् आफ्नो विचार भन्दा, नामको अगाडि कविको पगरी गुथेर मात्र एक बारको जुनीमा ख्याति र अमरत्व प्राप्त गर्न सकिन्छ भन्ठान्नु भ्रम हो। उनको आलेखभित्रको यो एक लाइन पढेरै, एक लाइन हेर्दै थाहा हुन्छ कि वास्तवमा कवि हुन सजिलो छ? के लेख्यो भने कविता हुन्छ? कति साधनाले कवि हुन्छ होला एउटा सर्जक? कति समयसम्म साधना गर्यो भने कवि हुन्छ होला? अथवा के के कुरा लेख्यो भने कवि हुन्छ होला, अथवा उसको कविता बन्छ होला? यो विषयमा वास्तवमा उनले आफ्नो आलेखभित्र गरेको चर्चाहरू मलाई भने म पनि कविताको साधना गर्न रुचाउने एउटा मान्छे भएको हुनाले मलाई उनको विचार चाहिँ राम्रो लाग्यो। किनभने म कवि हुँदैमा अथवा कोही कवि हुँदैमा अथवा कोही लेखक हुँदैमा उसले कसैको आलोचना सुन्नै नहुने भन्ने त छैन होला। तैपनि फेरि संग्रौलाले उनको आलेखमा कोही व्यक्ति विशेषलाई तोकेर केही भनेका पनि छैनन् र सम्पूर्ण लेखिरहेका र स्थापित भइसकेकाहरू भनेर पनि सबै त्यसरी चाहिँ काहीँ भनेका पनि छैनन्। र कति साधना गर्नुपर्छ एउटा कविता हुनको निम्ति, नारा मात्रै भए पुग्छ र? त्यो मात्रै पनि छैन। एउटा कविता हुनको लागि विचार मात्रै भएर पुग्छ र? अथवा भावना अथवा कलाको शिल्पले मात्रै छोपिएर कविता हुन्छ? नहुन सक्छ। बिम्ब, प्रतीक, उखान तुक्का होला, मिथक होला, विचारका नारा अथवा अरू विभिन्न कुराहरूलाई चाहिँ जुन कलात्मक अभिव्यक्ति र जो पाठकको हृदयमा एउटा ह्यामरले जसरी हान्न सक्ने जुन अभिव्यक्तिको रूपमा आउने एउटा विधा नै सायद कविता हो भन्ने कुरा उनले आफ्नो आलेखमा लेखेका छन्।
र समाजमा पछिल्लो समय नेपाली कविता फाँटमा लेख्ने, केही कविता लेख्ने, त्यो थोरै कविता अथवा एउटा कविता अथवा दुई चारवटा कविता लेख्दैमा ऊ चाहिँ एकदम आफूलाई स्थापित कवि ठान्ने अनि आफ्नो एकल वाचन सुरु गर्ने होला अथवा आफूलाई चाहिँ अर्को ऱ्याङ्कमा, अर्को दर्जामा म उभिसकेँ भन्ने टाइपको अभिव्यक्ति, फुलेल मकलेल हुन्छ नि, फुलेल अभिव्यक्ति दिने खालको शैली चाहिँ विकास भएको देखिन्छ। वास्तवमा लामो समयको साधना, समाजलाई हेर्ने दृष्टिकोण, गहिरो र गम्भीर दृष्टिकोण निर्माण भइसकेपछि दिने कविता अभिव्यक्तिले चाहिँ वास्तवमा समाजलाई एउटा चेतनाको अर्को एउटा गाइडलाइन तयार गर्छ भन्ने उनको अभिव्यक्तिसँग म पनि सहमत छु। वर्षौँदेखि चाहिँ कविता अथवा साहित्य साधना गरिरहेका साधकहरू पनि जो चाहिँ हामीसँग अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरू म भर्खर सिक्दैछु, मैले केही गर्न सकेको छैन भन्ने अभिव्यक्ति राखिरहेको हुनुहुन्छ। त्यसको अर्थ उहाँहरू सधैँ त्यो कर्ममा अझै पनि अपरिपक्व छु, मैले अझै केही गर्नुपर्छ, अझै इनडेप्थ काम गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँहरूले दिएको होला जस्तो मलाई लाग्छ। र साधना नगर्ने, साधना भन्ने कुरा के हो थाहा नहुने, अनि त्यसपछि तर आफूलाई चाहिँ त्यो कवि अथवा लेखकको पगरी गुथिहाल्नुपर्ने खालको स्वभाव, जसले चाहिँ साहित्य सृजनाको क्वालिटी, गुणस्तरलाई चाहिँ तल पार्दै गएको, फितलो बनाउँदै गइरहेको यो सन्दर्भलाई उहाँले सायद इङ्गित गर्नुभएको। खगेन्द्र संग्रौला चाहिँ एउटा कुनै सतही नाम होइन, खगेन्द्र सङ्ग्रौलाको विचार कुनै सतही विचार होइन जस्तो लाग्छ। यद्यपि सबै विचारहरूलाई सबैले त्यत्तिकै ढङ्गले एडप्टेड गर्नुपर्छ भन्ने पनि छैन। मत प्रतिमत होइन, फरक मत राख्न सकिन्छ, राख्न पाइन्छ। खगेन्द्र सङ्ग्रौलाका सबै विचारमा चाहिँ सहमत हुनुपर्छ भन्ने पनि छैन। तर उनले यो शीर्षकमाथि, कवितामाथि राखेको यो अभिव्यक्तिले चाहिँ हामीलाई नै घचघच्याउँछ कि जस्तो लाग्छ। नयाँ जेनेरेसन जो कविता लेख्न रुचाउँदै हुनुहुन्छ, जो कविता लेख्न आइरहेका छन्, उनीहरूलाई पनि ए यो त साधना रहेछ, ए मैले त अलिक यसमाथि चाहिँ अलिक धेरै काम गर्नुपर्ने रहेछ, यसमा बुझ्नुपर्ने धेरै रहेछ, अध्ययन गर्नुपर्ने रहेछ क्यारे, र यसमा काम गर्नुपर्ने पनि धेरै रहेछ जस्तो चाहिँ त्यतातिर चाहिँ घचघच्याउँछ जस्तो लाग्छ। र विचार कविताले वास्तवमा भन्ने हो भने कविता त्यति सतही र सस्तो कुरा होइन भन्ने सिम्बोल, भन्ने अर्थमा नै खगेन्द्र सङ्ग्रौलाको यो आलेखले चाहिँ मुख्य रूपमा त्यतातिर सङ्केत गर्छ भन्ने मलाई लाग्छ। वास्तवमा कविता एउटा शक्ति हो। कविताको शक्तिका म केही नमुनाहरू यहाँहरू समक्ष म भन्न चाहन्छु। भारतीय कवि सुदामा पाण्डे धुमिलको कविताहरू मलाई असाध्यै मनपर्छन्, म असाध्यै प्रेम गर्छु उनको कविता। एउटा मोचीराम भन्ने लामो शीर्षकको कविता छ, त्यो लामो कविता छ, त्यसमा को एउटा सानो अंश यहाँहरूलाई म सुनाउँछु। बाबुजी, सच कहूँ मेरी निगाह में न कोई छोटा है न कोई बड़ा है, मेरे लिए हर आदमी एक जोड़ी जूता जो मेरे सामने मर्मत के लिए खड़ा है। यो कविता यति लामो छ कि उनको यो एउटा टुक्राबाट पनि के बुझिन्छ भने कविताको सामर्थ्य, एउटा मोची जसले जुत्ता पालिस गर्छ उसको अगाडि उभिने, चाहे त्यो असाध्यै ठुलो शासक किन नहोस्, चाहे त्यो एउटा कमन मान्छे किन नहोस्, उसको लागि ती सबै मान्छेहरूको अनुहार औकात चाहिँ जस एउटा जुत्ता मर्मत गर्न उभिएको एउटा मान्छे मात्रै हो भन्ने सिम्बोल वास्तवमा एकदमै शक्तिशाली, जसले चाहिँ एउटा मजदुर, एउटा श्रमजीवीहरूले चाहिँ आफ्नो श्रमलाई प्रेम गर्ने र साराका सारा मान्छेहरू, साराका सारा शासक हुन् कि जोसुकै हुन्, तिनलाई चाहिँ म मेरो एउटा श्रम तिनका अगाडि मेरो श्रम सबभन्दा ठुलो छ भन्ने सिम्बोल यो कविताले दिएको जस्तो मलाई लाग्छ। र कविताले समाजलाई, शासकलाई, सत्तालाई, खास गरी समाजलाई उज्यालो चेतना दिन्छ र शासकहरूलाई चाहिँ यसले जहिले पनि खबरदारी गर्छ, प्रतिरोधी आवाज बोल्छ कविताले भन्ने मलाई लाग्छ। यो प्रतिरोधी आवाज बोलेकै कारणले संसारमा थुप्रै कविहरू मारिएका छन्, निर्वासित भएका छन्, बेघरबार भएका छन्। त्यसको उदाहरण हाम्रै देशमा चाहिँ जनयुद्धको क्रममा कृष्णसेन इच्छुकलाई महेन्द्र पुलिस क्लबमा लामो समय यातना, चरम यातना दिएर कविता लेखेकै कारण उनलाई त्यहाँ मारियो, उनको हत्या गरियो। कृष्णसेन इच्छुकको एउटा कविता प्रतिबन्ध भन्ने कवितामा उनले लेखेका थिए, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, तिमी भन्छौ गाउन त गाऊ, तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। कृष्णसेन इच्छुकसँग राज्यसँग जस्तो कुनै बन्दुक थिएन, हतियार थिएन, अरू कुनै शक्ति थिएन। उनीसँग थियो त कलम र उनीसँग थियो त कविताको सामर्थ्य। त्यो सामर्थ्यसँग डराएको तत्कालीन शासकले, तत्कालीन सत्ताले उनलाई चाहिँ चरम यातना दिएर मार्यो। उनको जस्तै प्रतिरोधी स्वर उचाल्ने अरू धेरै कविहरू हुनुहुन्छ, जस्तै अशरफ फयाद भन्ने प्यालेस्टाइनी कविलाई चाहिँ धर्मको उल्लङ्घन गरेको, नास्तिकताको प्रचार गरेको लगायतका आरोपहरू लगाउँदै अरबियन सरकारले मृत्युदण्डको घोषणा गरेको थियो। वास्तवमा उनलाई त्यतिखेर मारिन्थ्यो पनि, त्यो लेभलमा, त्यो चरणमा चाहिँ पुगिसकेको थियो त्यहाँको सरकार। तर विश्वव्यापी रूपमा मानवता को आवाजहरू उठेपछि उनलाई चाहिँ मार्न पाइँदैन, लेखेकै आधारमा, बोलेकै आधारमा मार्न पाइँदैन भन्ने प्रतिरोधी आवाज विश्वव्यापी रूपमा आइसकेपछि उनलाई त्यहाँको सरकारले चाहिँ जेलमा राख्यो। 8 वर्षसम्म कारागारमा राखेर 800 कोर्रा लगायतको चाहिँ यातनाहरू दण्ड दिएपछि उनी 8 वर्ष जेल सजाय भोगेर बल्ल बाहिर निस्के। उनलाई मार्न चाहिँ मारेन, तर मृत्युदण्डको सजाय दिएको थियो। यसरी नै वास्तवमा कविताको सामर्थ्य त्यो हुन्छ, कविताको शक्ति त्यो हुन्छ। त्यो शक्ति नबोल्ने हो भने के कविता हुन्छ? खगेन्द्र संग्रौलाले उनको आलेखमा भन्न खोजेको विचार चाहिँ यो हो जस्तो लाग्छ मलाई। राजा पुनियानीले चाहिँ अशरफ फयादको एउटा कविताका केही टुक्राहरू चाहिँ अनुवाद गरेका रहेछन्, जो मूल्याङ्कनको अनलाइन संस्करणमा मैले पढेको थिएँ। निर्वासनको दिन नाङ्गै उभिन्छन् उनीहरू, जबकि तिमी पाइपको मैलो पानीमा खाली खुट्टै पौडिन्छौ। यो त यो खुट्टाको लागि स्वस्थकर हुन सक्ला, तर धरतीका लागि होइन। यो फयादको कविता अंश राजा पुनियानीले अनुवाद गरेका रहेछन्। वास्तवमा चेतनाको आवाज निकाल्ने, चेतनाको बत्ती बाल्ने कविहरू चाहिँ शासकको सत्ता हल्लाउन सक्षम हुन्छन् र शासकले सबभन्दा आफूसँग सिँगै सत्ता भएर पनि, सिँगै पावर शक्ति भएर पनि, हतियारहरूले सम्पन्न भएको एउटा शासक पनि एउटा कविको आवाजबाट, कविताको एउटा अंशबाट पनि हल्लिँदो रहेछ र उनीहरूलाई फाँसी दिने, कैद खानामा बन्द गरेर राख्ने, नजरबन्दमा राख्ने अथवा देश निकाला गर्ने सम्मको डरपोक हरकत चाहिँ शासकहरू गर्न बाध्य हुन्छन्। त्यस कारणले कविता कमजोर हुनु हुँदैन भन्ने आवाज चाहिँ सङ्ग्रौलाको हो मलाई जस्तो लाग्यो। तपाईहरुको आफ्नो मत हुन सक्छ र आजको यो सेसनमा तपाईहरुको आफ्नो मत राख्नुहुनेछ। र म अन्तमा श्रवण मुकारुङले आफ्नो बहुचर्चित कविता विषय नगर्चीको बयानमा लेखेको सानो कविता अंश यहाँहरूलाई राख्छु, जो तपाईहरुले पढि पनि सक्नुभएको छ। हजुरको तरवारले टाउको काट्छ कि फूल, भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे, भ्रममा परे म। यस राज्यलाई प्रजाले बचायो कि राजाले, भ्रममा परे म। 250 वर्षदेखि म तपाई समक्ष छु मालिक, म कसरी आतंककारी हुन सक्छु? म केवल बहुलाए मालिक, म बहुलाए, म केवल बहुलाए मालिक, बहुलाए। यो कवितांशले पनि वास्तवमा त्यति बेलाको सैन्य शासन, त्यति बेलाको तत्कालीन तानाशाही शासकहरू डराएकै हुन्। विषय नगर्चीको बयान लेख्ने श्रवण मुकारुङ वास्तवमा एउटा शक्तिशाली प्रतिरोधी आवाज हुन्। यस्तो प्रतिरोधी आवाज हुन सक्ने कविता निम्छरो किन हुँदै गइरहेको छ भन्ने चिन्ता तपाईँ हाम्रो पनि हो, तपाईँ हामीले पनि सोच्नुपर्ने कुरा हो, बहस गर्नुपर्ने कुरा हो। खगेन्द्र संग्रौला खास गरी कविता पनि लेख्नुहुन्छ, तर उहाँ आख्यान लेख्नुहुन्छ शक्तिशाली ढङ्गले, उहाँ चाहिँ वैचारिक आलेखहरू लेख्नुहुन्छ र पनि उहाँले चाहिँ कवितामाथि यसरी झकझक्याउनु भनेको यो हाम्रो हितमा हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूको आफ्नो विचार होला, यहाँहरूको मत अभिमत होला, यहाँहरूले आफ्नो विचार राख्नुहोला कमेन्टमा। यहाँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। र हामी नयाँ छौँ, हामीसँग धेरै साधन र स्रोत छैन, त्यस कारणले हामी यहाँहरूको सपोर्ट चाहन्छौँ। यहाँहरूले हामीलाई आफूले सकेको सपोर्ट गरिदिनु होला भन्दै म आजको सेसनबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।